म चाहिँ यो गोदावरी रिभर साइड रिसोर्टको चाहिँ मार्केटिङ म्यानेजरको रूपमा भर्खरै काम गर्न सुरु गरेको छु केही दिनमा। म हाम्रो आदरणीय सरहरूलाई
नमस्कार, म रमेश खड्का, यही सुन्दर हरैचा 12 निवासी, यस रिसोर्टको अध्यक्ष।
नमस्कार, मेरो नाम रोहित कुमार शाह, यही सुन्दर हरैचा 10 निवासी, यो गोदावरी रिभर साइड रिसोर्टको सञ्चालक।
खेम सर।
उता हाम्रो
नमस्कार, म रामकाजी भण्डारी, यही सुन्दर हरैचा 4 यसको सञ्चालक।
आउँदै हुनुहुन्छ क्या?
खेम सर आउँदै हुनुहुन्छ।
नमस्कार अनि स्वागत पनि छ। म चाहिँ यो गोदावरी रिभर साइड रिसोर्टको चाहिँ one of the team member.
sir, हजुरलाई यतै।
हजुर, thank you.
Khem Sharma भन्नुभयो होइन?
हस्, धन्यवाद सर। अब यहाँको चाहिँ विशेषताको कुरा गर्दा हाम्रो मुख्य मुख्य विशेषताहरू चाहिँ अब एउटा आवासको सुविधा। अब यसमा आवासमा चाहिँ हाम्रो प्रोडक्टको के सुविधा छ भन्दा यो हजुरहरूले देख्नुहुन्छ यो डोम चाहिँ यो इग्लु हाउस साइजको यो डोम घरहरू रुमहरू छन्। यो चाहिँ एकदमै प्रिमियम र डिलक्स रुमहरू र परिवारको लागि पनि एकदमै सुविधा सम्पन्न एसी युक्त रुमहरू चाहिँ उपलब्ध छ। अनि अर्को चाहिँ अब नेपाली कला संस्कृति पनि त्यो भित्र पनि त्यो खालको चाहिँ कलाहरू झल्किने त्यो डिजाइन गरिएको छन्। बाहिर पनि हामीले चाहिँ नेपाली संस्कृति कल्चर कलालाई त्यो देखाएर चाहिँ त्यो गरेका छौँ। अनि अर्को चाहिँ अब भोजनमा अब हामीले चाहिँ स्थानीय स्तरसँगमा उत्पादित सँगसँगै चाहिँ ताजा अर्ग्यानिक र स्वास्थ्यप्रद भोजन चाहिँ हामीले हाम्रो ग्राहकहरूलाई पस्किने गर्छौँ। त्यस्तै अर्को चाहिँ यो तालको बिचमा डिनर भन्ने चाहिँ यो हाम्रो विशिष्ट कार्यक्रम छ, जहाँ अहिले हजुरहरू उभिरहनु भएको छ। यो सेवा लिन चाहने हाम्रो पाहुनाहरूलाई चाहिँ यो सेवा पनि उपलब्ध छ। त्यस्तै गरी अब यो विभिन्न इभेन्ट्सहरू चाहिँ जस्तो कर्पोरेट हाउसहरूको लागि चाहिँ सेमिनार, तालिमहरू, अनि विवाह, व्रतबन्ध, विभिन्न सांस्कृतिक पर्वहरूमा चाहिँ यस्ता पारिवारिक लगायत संस्थागत कार्यक्रमहरूको लागि चाहिँ हामीले विशिष्ट चाहिँ भोजनको प्याकेज चाहिँ गर्छौँ। र त्यसमा चाहिँ हाम्रो हलहरू पनि त्यो अनुसारको दुईवटा हल, एउटा चाहिँ ठुलो साइजको र एउटा चाहिँ अर्को मिडियम साइजको हलहरू उपलब्ध छ। त्यसमा पनि सबै सेवा सुविधाहरू एसी लगायतका सेवा सुविधाहरू चाहिँ उपलब्ध छन्। त्यस्तै गरेर
हलमा कतिजना अटिन्छ सर?
100जना।
200 प्लस।
200 प्लस।
अर्को चाहिँ यो हाम्रो उसको चाहिँ अब ग्रिनरी छ। यहाँ चाहिँ यो सानो सानो कटेजहरू जुन बन्दै गरेको पनि छ र बनिसकेको पनि छ, त्यसमा बसेर हुनुभयो। अर्को विशिष्ट चाहिँ यहाँ मोटर बोटिङ र यहाँ माछा फिसिङको पनि सुविधा छ। यहाँ यो जुन चाहिँ छुट्टै एउटा सुविधा रहेको छ। अनि बालबालिकाहरूको लागि चाहिँ यो खेल्ने विभिन्न बाल ग्रामहरू त्यो छ भने अर्को चाहिँ यो सामाजिक सञ्जालहरू अब भनौँ टिकटकहरू बनाउनको लागि, त्यो रमाउनको लागि, फोटो खिच्नको लागि चाहिँ हाम्रो जस्तो स्विङ भयो, त्यस्तै गरी चाहिँ अर्को पिङ त्यो छ।
बाल उद्यान।
अनि अब भोजनको लागि चाहिँ विशेष प्याकेजहरू अहिले यो उसमा चाहिँ हामीले अब फेस्टिभल सिजन सुरु हुँदैछ र हामीले यो अबको भोलिदेखि भनौँ, अब यो 12 बजे, आज 12 बजे रातिदेखि चाहिँ यो कार्तिक अन्तिमसम्म चाहिँ यो हाम्रो चाडपर्व लक्षित प्याकेज पनि ल्याएका छौँ, विशेष प्याकेजहरू। यसमा चाहिँ जस्तो हाम्रो प्रवेश शुल्क बापत 100 रुपियाँ शुल्क लाग्छ र त्यसमा चाहिँ 10 जनाभन्दा बढीको समूह आयो भने त्यसमा 25% छुट चाहिँ ग्राहकहरूलाई दिने। त्यस्तै गरी हाम्रो यो बोटिङको चाहिँ सुविधा जुन 200 रुपियाँ छ, यसमा 9 जना भन्दा बढीको समूह आयो भने उहाँहरूलाई पनि 25% चाहिँ डिस्काउन्ट दिने। त्यस्तै गरी सबै खानाको आइटमहरूमा 10% छुट चाहिँ ल्याएका छौँ। र अर्को चाहिँ एउटा अब हामीले अलिकति स्वास्थ्यलाई पनि मध्यनजर गरेर यो क्षेत्रबाट चाहिँ बिहान यो एउटा स्वच्छ वातावरणमा चाहिँ मर्निङ वाक गर्ने भनेर एउटा चाहिँ 100 रुपियाँको सदस्यता प्राप्त गरेपछि उहाँहरूले चाहिँ 6 देखि 8 बजीसम्म चाहिँ यो स्वच्छ हावामा मर्निङ वाक गर्ने चाहिँ सुविधा हामीले प्रदान गरेका छौँ। र अब पहुँचको हिसाबले पनि यो अत्यन्त पहुँचयोग्य छ। यहाँ विराटनगर एयरपोर्टबाट यहाँ 30 मिनटमा चाहिँ हामी आइपुग्न सक्छौँ अथवा पुग्न सक्छौँ। त्यस्तै गरी अब यहाँबाट चाहिँ अरू हाम्रो पूर्व क्षेत्रका चाहिँ पर्यटकीय स्थलहरू भनौँ, धरान, धनकुटा, भेडेटार, त्यसपछि पूर्वमा चाहिँ इलाम, कन्याम चाहिँ अब यहाँबाट केही घन्टाको ड्राइभमा त्यहाँ चाहिँ पहुँच हुनसक्छ। त्यो हिसाबले चाहिँ पनि हाम्रो चाहिँ यहाँ एउटा पाहुनाहरूलाई आवासको त्यो सुविधा लिएर उहाँहरूले त्यो त्यहाँबाट त्यो पनि सुविधा लिन सक्नुहुन्छ। अर्को चाहिँ अब सिक्किम दार्जिलिङ जान पनि यहाँबाट चाहिँ 8-10 घन्टा ड्राइभमा चाहिँ सिक्किम दार्जिलिङसम्म पुग्न सकिन्छ। त्यस कारणले यो एकदमै सहज पहुँचयुक्त स्थानमा चाहिँ अवस्थित छ। भन्दै अब मैले छोटकरीमा हजुरहरूलाई जानकारी गरेँ। पछि अब केही प्रश्नहरू भए हजुरहरूले राख्नुहुनेछ। र अहिलेलाई म यस गोदावरी रिभर साइड रिसोर्टका आदरणीय अध्यक्षज्यू रमेश खड्का सरलाई केही कुराहरू राखिदिन हार्दिक अनुरोध गर्छु।
मैले थप कुरा मात्रै राख्ने भएँ, उहाँले धेरै कुराहरू ब्रिफिङ गर्नुभयो। अब हामी यसमा जोडिएको लगभग 3 देखि 4 महिना मात्रै हुँदैछ। यसलाई चाहिँ 3 महिना 4 महिना चाहिँ हामीलाई सरसफाइ र यो रुख बिरुवा रोप्नेमा बित्यो। अब अहिले हामीले चाहिँ एउटा सोच बनाएको स्विमिङ पुलको छ। अब यो नेक्स्ट सिजनमा आउने गरी हामी स्विमिङ पुल, अरू हजुरलाई चाहिँ त्यसमा त्यस पछाडि हजुरको हामीले गेट बनाएको छौँ, त्यो गेटदेखि लिएर स्विमिङ पुल अनि बालुदान भिन्दै त्यसको चाहिँ एउटा एरिया बनाएर त्यसमा गर्ने हाम्रो सोच छ। केही सामानहरू बच्चाहरू खेल्ने तुरुन्तै झार्दैछौँ। र त्यस पछाडि हजुरलाई यहाँ गर्न सक्ने अरू भनेको चाहिँ धेरै कुराहरू छन्, त्यो एकैचोटि गर्न नसकिँदो रहेछ, लगानीको फेसमा छौँ हामी होइन। तर पनि हामीले अहिले तत्काल दिन सक्ने कुराहरू चाहिँ हामी गर्ने क्रममै छौँ। यहाँ चाहिँ अब हजुरलाई जस्तो अहिलेको जमाना टिकटकको छ, त्यो टिकटक बनाउन सक्ने दुई चारवटा चाहिँ यहाँनिर कुन कुन एरिया हुन्छ, फुल फुलाएर अथवा त्यो केही बनाएर होइन, त्यो उसको फाइबरको बन्छ, ती कुराहरू पनि गरिरहेका छौँ। त्यसै गरी यो दसैँ तिहारको बिचमा चाहिँ अहिले मात्रै हाम्रो सर गोस्वामी राजकुमार गोस्वामी आउनुभएको थियो। उहाँले चाहिँ एउटा इभेन्ट गर्ने जुनमा चाहिँ हाम्रो यहाँ स्थानीय कलाकारदेखि लिएर राष्ट्रिय कलाकारहरू ल्याएर यहाँ हामी चाहिँ वान नाइट चाहिँ एउटा कार्यक्रम गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने हामी जमर्कामा छौँ। त्यो पनि हजुरहरूले चाहिँ टिपे हुन्छ होइन, त्यो हामी चाहिँ यो दसैँ तिहारको बिचमा गर्छौँ। त्यसमा चाहिँ हामीले लगभग लगभग 5000 मान्छे अथवा 5 देखि 7000 मान्छे उतार्ने हाम्रो एउटा टार्गेट छ होइन। त्यसै गरी अब यसलाई चाहिँ हामीले पूर्वैकै होइन, हाम्रो जुन एरिया सुन्दर हरिचाको एउटा अन्तिम बिन्दु यो सुनसरी जिल्ला उता पर्छ, यता मोरङ पर्छ। यसमा चाहिँ तपाईँको हामीले एउटा सोच के बनाएको छौँ भने यो अन्तिम एरिया पनि छ, हजुरहरूले हेर्नु पनि भयो होला, बिचमा खाली एरिया पनि छ। यसलाई एउटा विकास पनि गरेर लिएर जाने हो। सँगसँगै हामी समुदायसँग मिलेर उहाँहरूको कल्चरलाई पनि यहाँ मिक्स गरेर भित्र के के हाल्न सकिन्छ होइन। हजुरहरूले पनि यसमा चाहिँ के भन्दाखेरि पत्रकार साथीहरूले त धेरै कुराहरू देखेको हुन सक्नुहुन्छ। उहाँ तपाईँहरूले पनि टिपोट गरेर यो यो गर्दा हुन्छ है तपाईँहरूले भन्नुभयो भने त्यसमा पनि हामी मुख्य एउटा चाहिँ लगानी गरेर यसलाई चाहिँ बनाउन सक्छौँ। जस्तो हामीले यहाँ एउटा सोच बनाएको यो एउटा साइक्लिङ हुँदो रहेछ, यो माथि दौडाउने होइन, त्यो त्यस्तो खालको एउटा हजुर त्यस्तो खालको कार्यक्रम, त्यस्तो खालको पनि लिएर आउने हामीले जमर्को गरेका छौँ। र सँगसँगै हामीले यहाँ चाहिँ पारिवारिक एउटा चाहिँ आइसकेपछि कम्तीमा राम्ररी एउटा बस्न सक्ने वातावरण, शान्तसँग बस्न सक्ने, कोही लेखक आयो, साहित्यकार आयो। अस्ति हाम्रो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको भिसीहरू आउनुभएको थियो, उहाँहरू चाहिँ यहाँ नबस्ने भनेको बेलुका चाहिँ थपक्क गाडी पठाइदिएर बसेर जानुभयो बिहान। किन भन्दाखेरि यो शान्त रहेछ, आनन्द छ, बिहान चाहिँ मेडिटेसन गर्न कहीँ जानु नपर्ने, योग गर्दा पनि हुने रहेछ भनेर उहाँहरू बस्नुभयो। त्यो हिसाबले पनि हामी विकास गरेर लिएर जानेछौँ। र हामीसँग यहाँ अहिले 3.5 बिघाको पोखरी छ, सँगसँगै यो अगाडि हजुरले देखिराख्नु भएको झन्डै 3-4 बिघा छ यो एरिया चाहिँ रेस्टुरेन्ट एरिया, अनि यो बालुदानदेखि लिएर त्योभन्दा बाहिर चाहिँ हामीसँग अरू 1.5-2 बिघा जग्गा छ जो अलिक पारीसम्म पनि जान्छ हाम्रो पार्किङदेखि उतापट्टि। त्यसमा पनि हामी बिस्तारै विस्तार गर्ने लिएर जाने हाम्रो एउटा जमर्को छ।
जम्मा कति बिघा टोटल?
यो टोटल जग्गा चाहिँ 11 बिघा चान्चुन हो, त्यसमा हामी बाहिर 1.5-2 बिघा छ, अरू भाडाको छैन, हामीसँग आफ्नै जग्गा हो।
भाडाको पनि छैन रेन्ट पनि?
आफ्नै जग्गा हो र यसलाई चाहिँ हामीले अहिले लगानी फेसमै छौँ। हामी एकदमै नआत्ती नउताउलो न एकदमैसँगले चाहिँ धेरै लगानी गर्दा पनि फेरि भोलि हामी हिजो हामी साथीहरू यो त्रिवेणी हुँदाखेरि जसरी उ गर्नुभयो त्यो तरिकाले नगएर बिस्तारै गइरहेको छौँ। र हाम्रो चाहिँ यो पञ्चवर्षीय योजना भन्दा नि हुन्छ तपाईँहरूले होइन, त्यसमा चाहिँ थप्दै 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 लिएर गएर यसलाई चाहिँ पूर्वकै एउटा अहिले जस्तो हामीलाई नपुगेको के छ भन्दाखेरि हामीसँग अहिले टोटल 15वटा रुम छ, 35जनादेखि 40जना मात्रै बस्न सकिन्छ होइन, त्यो रुममा सेयर गरेर बस्दाखेरि भने हामी निकट भविष्यमै हामी एउटा ब्याङ्क्वेट हल अलिक ठुलो जस्तो यहाँ चाहिँ बिहेहरू डेस्टिनेसन प्रोग्रामहरू आइरहन्छ, त्यो प्रोग्रामले यहाँ लिन सक्ने र हामीले त्यो हाम्रो एरियामा यो यही रुमहरू भएको एरियामा रुमहरू एउटा बिल्डिङ बनाउन सक्छौँ, जहाँ चाहिँ हाम्रो अहिले न्यूनतम 1 वर्ष 1.5 वर्ष पछाडि चाहिँ 50 रुमको कोठा रुमहरू बनाउने, त्यसपछि थप्दै जाने भन्ने हाम्रो सोच पनि छ होइन। अब यहाँ त विभिन्न कुराहरू छन्, धेरैवटा छन्, त्यसमा फेरि पनि हजुरहरूलाई एउटा मौका पऱ्यो बेला फेरि पनि बताउँला। आज मैले चाहिँ यति नै यहाँहरूसँग सेयर गरेँ। हस्, धन्यवाद।
जस्तो तपाईँको लगानीकर्ताहरू कतिजना हुन्छ?
केही यसमा हामी 6जना छौँ।
लगानी कति गर्नुभयो त
अहिले यहाँनिर सबै गर्दाखेरि 30 करोड रुपियाँ, 30-35 करोड पुग्छ।
जग्गा सहितको।
हजुर, जग्गा चाहिँ सबै
जस्तो पहिलेको लगानीकर्ताहरू डुबेर चाहिँ बन्द भयो, ब्याङ्कले लिलामीकै पऱ्यो त अब तपाईँहरू चाहिँ ढुक्कसँग चलाउन सक्छु भनेर यो गर्नुभएको हो कि?
बन्द भयो। हो, हामीले यसो छ, हामीले त आफ्नो लगानी पनि गऱ्यौँ नि, 30-40% त हामीले आफ्नो लगानी गऱ्यौँ होइन। त्योभन्दा फाल्टु पैसा मात्रै हामीसँग लोन छ, नभए हामीले चाहिँ लोनलाई चाहिँ भोलि फेरि एक वर्षभित्र हाम्रो के टार्गेट छ भने फेरि 5 करोड हामी आफै पनि घटाउने प्रयासमा छौँ। यहाँबाट त अहिले तत्काल हुँदैन होइन। यहाँ चाहिँ हामीले बेसिक रूपमा यहाँका हाम्रो भाइ बहिनीहरू जो यहाँनिर चाहिँ बाहिर जाँदै हुनुहुन्छ, एचएम पढ्ने बाहिर हिँडिहाल्ने, तिनीहरूलाई पनि टार्गेट गरिरहेको छौँ। धेरैजना रोकिनु भएको छ यहाँ। के अरे हजुरलाई चाहिँ दुबई जाने भन्ने एउटा दुईवटा हाम्रो लेडी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले ल तपाईँहरूलाई चाहिँ बरु अहिले चाहिँ हामी सक्ने दिन्छौँ, भोलि बढाउँदै जान्छु भनेपछि उहाँहरू रोकिनु भएछ। त्यो हजुर, रोजगारी अहिले हाम्रो लगभग 25जना जति हुनुहुन्छ, प्रत्यक्ष 25जना हुन्छ, अप्रत्यक्ष अरू हुनुहुन्छ।
कतिले रोजगारी पाउनु भयो होला यहाँ? रोजगारी कतिले पाउनु भयो?
त्यसै गरी हाम्रो यहाँनिर किराना पसल, सब्जी पसल चलेको छ। यहाँदेखि इटरीदेखि हाम्रो विराट चोकसम्म अब यो मासु पसल यो धेरै चाहिँदो रहेछ, त्योहरू पनि हामीले चलाइरहेको छौँ होइन, त्यस्तो छ। अहिले यति नै हो। अब भोलि यसलाई फेरि पनि हामी लिएर जान्छौँ।
सञ्चालकहरू चाहिँ को को हुनुहुन्छ, नाम भनिदिनु न।
मेरो नाम रमेश खड्का भइहाल्यो, हाम्रो रोहितजी यहाँ हाम्रो रोहित कुमार शाह भइहाल्नुभयो, अर्को हाम्रो
रोहित शाह।
रामकाजी भण्डारी,
रामकाजी भण्डारीजी, अरू प्रेम प्रसाद ढकाल, अनि अर्को हाम्रो लीला प्रसाद ढकाल र हाम्रो एकजना केशव बज्याई अब काठमाडौँ उहाँ अस्ट्रेलिया पुग्नुभएको छ होइन, उहाँ
लीला प्रसाद केशव बस्ने।
सबै स्थानीयवासी सुन्दर हुनुहुन्छ।
स्थानीयवासी नै हो। हामी त्यहाँ हुँदाखेरि विराट चोकदेखि लिएर यो बलियासम्मको छ। ल सरले अब यसलाई के छ
धन्यवाद अध्यक्षजी। अब
श्याम सर केही छ हजुरको?
र फेरि पनि हजुरहरूको यो अमूल्य समय को लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो रमणीय स्तरमा चाहिँ स्थानमा यहाँ हजुरहरू केही क्षण रमाउँदै अनि त्यसपछि हाम्रो चाहिँ डिनरको सेवा छ, त्यसमा चाहिँ हजुरहरूलाई आमन्त्रण गर्दै यो आजको कार्यक्रम चाहिँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।
मैले।